नमस्कार दर्शक श्रोताबिन, के गर्दै हुनुहुन्छ, कसो गर्दै हुनुहुन्छ, जे जस्तो अवस्थामा हुनुहुन्छ दर्शक श्रोताबिन हाँसी खुसी रहनुहोला। देश विदेशमा रहने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी आमा बुवा भाइ बहिनीहरू पनि सन्चै आरामै हुनुहोला भन्न चाहन्छु दर्शक श्रोताबिन। र म चाहिँ आज गोठालेको गोठाले जिन्दगी छ दर्शक श्रोताबिन, के गर्ने, चराउन पर्यो गोरुलाई पनि भनेर जङ्गलतिर आइसकेको छु। बिहानभरि पानी आएको अवस्था थियो, अहिले चाहिँ पानी आएको अवस्था चाहिँ छैन। किराले टोक्छ कि जस्तो छ हौ हजुर, यस्तै छ हजुरको हाम्रो गाउँघरतिर। हजुरको गाउँघरतिर के कस्तो छ सल्लाह सुझाव चाहिँ दिन चाहिँ नबिर्सिनु होला है दर्शक श्रोता पनि। दिइदिनु होला, नदिइ नदिनु होला भनेर भन्न चाहिँ मिल्दैन है दर्शक श्रोता पनि, दिन चाहिँ पक्कै पर्छ। कस्तो लाग्छ सल्लाह सुझाव है दर्शक श्रोता पनि। गाई गोरु चरिरहेको अवस्था छ, आकाशबाट पानी आउन लाग्न पनि लागेको अवस्था छ। म चाहिँ हाम्रो घर, मेरो घरमाथि छु दर्शक श्रोता पनि। यो चाहिँ घर देखिन्छ, यो चाहिँ गाउँतिरको अवस्था हो दर्शक श्रोता पनि। के गर्ने, यस्तै छ अवस्था गाउँतिरको। पानी आउनुलाई गुडुङ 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 गरिरहेको अवस्था पनि छ। यता यो हरिया भरिया खम्सीकोटतिर जाने बाटाको दृश्य हो, यो चाहिँ चोके बाटो दर्शक श्रोता पनि। यस्तै छ अवस्था है। ल गाई गोरुहरू यहाँ चरिरहेको अवस्था छ, टक्क टक्क लाएर है, आनन्दसित चरिराखेका छन्। अब एकछिनपछि घर लाने हो दर्शक श्रोता पनि। यस्तै छ अवस्था गाउँतिरको। हजुरहरूको गाउँघरतिर के कस्तो भइरहेको छ? हाम्रो घरघरतिर एकदम पानी आउन आउन पनि खोजिरहेको छ, घाम पनि लाग्न लाग्न जस्तो पनि गरिरहेको अवस्था छ दर्शक श्रोता पनि। यस्तै छ गाउँतिरको। यो चाहिँ तलतिरको अवस्था हो, टक्क लगाएर हेर्न सक्नुहुन्छ है। यस्तै छ अवस्था गाउँघरतिर। हजुरहरूको गाउँघरतिर के कस्तो भइराखेको छ? आज चाहिँ म सानो काम छ, त्यो काम लिएर चाहिँ टाढातिर जान पनि पर्छ कि भन्ने कुरो पनि छ। हेरौँ के कस्तो हुन्छ, ती गएछु भने देखाउने प्रयास गर्नेछु है दर्शक श्रोता पनि। भिडियो चाहिँ हेर्दै राख्नुहोला। हावा पनि लागिराखेको अवस्था छ है, यस्तै छ हौ अवस्था। भर्खरै घाम लागेका थिए, घाम लाग्दा लाग्दै ल हेर्न सक्नु फेरि पानी आउनुला कुहिरो लागेको अवस्था छ। यस्तो छ अवस्था बर्खा भन्ने त्यही भएर बर्खा दर्शक श्रोता पनि यस्तै छ अवस्था है। कति बेला घाम लाग्छ, कति बेला पानी आउँछ, कति बेला कुहिरो लाग्छ कि ठेगानै छैन। त्यही भएर वर्षा बर्खा झरी भनिन्छ। त्यही भएर घाँस दाउरा मेला पाता जाँदा पनि टाढाको सफर जानुहुन्न दर्शक श्रोता पनि, चट्याङ लाग्न सक्छ, हावाहुरीले लाग्न सक्छ दर्शक श्रोता पनि। यस्तै छ हाम्रो गाउँघरतिरको अवस्था। सेकेन्ड सेकेन्डमा हेर्न सक्नुहुन्छ कुहिरो लाएर यस्तो गरिसकेको भइसकेको अवस्था छ दर्शकबिन। यो मिलको चाहिँ भित्रको के भन्छन् ऊ बिग्रेर पत्ती खिए थिए, पानी आएको छ। हो यिनी पत्ती खिएको थिए, यिनी चाहिँ मैले फेर्नलाई लाँदैछु दर्शक श्रोता पनि। हेर्दै राख्नुहोला, पानी आइरहेको छ। के गर्ने, घर बसेर नि भएन, काम त गर्न पर्यो भन्दै म चाहिँ अमराइतिर जाँदैछु है दर्शक श्रोता पनि। म चाहिँ अहिले यो जाँताको ढिक्का बोकेर अटो कुरेको मिलेनन्, बाटा जाँदैछु दर्शक श्रोता पनि। चाक्ला पुगेपछि त मिल्लान् गाडी है, यहाँ त अटो चल्छन् कर, अटो चाहिँ मिल्न पनि सके नमिल्न पनि सके। पानी आए फेस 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 पानी आइरहेको अवस्था छ, बनाउनु त पर्यो भन्दै जाँदैछु दर्शक श्रोता पनि। हेर्दै राख्नु होला भिडियो चाहिँ। म चाहिँ टाढातिर अमराइतिर गएर पानी आइरहेको थियो, भिडियो बनाउनु पाइएन, मोबाइलमा चार्ज पनि थिएन दर्शक श्रोता पनि। त्यही भएर म घर आइपुगेको छु। घर आइपुगेर मिल पनि फिट गरियो र ओके बनाएर लिएर आएको अवस्था छ। के कस्तो लाग्छ अब चाहिँ आउँदाखेरि दिनहरूमा देखाउने प्रयास गर्नेछु दर्शक श्रोता पनि। फुलहरू यसरी फुलिरहेको अवस्था छ, धक्करे फुल, धक्करे फुल। यो चाहिँ बाह्रमासे फुल, यो चाहिँ क्याउरे फुल, क्याउरे फुल भनिन्छ यसलाई चाहिँ।
नयाँ है।
यो चाहिँ गुलाबको फुल, यस्तो फुल छ गुलाबको फुल, हेर्न सक्नुहुन्छ गुलाब, रातो गुलाब।
उता सेतो नि छ, सेतो फुल छ है।
यो चाहिँ रातो गुलाब हो साथी हो।
उता
यो चाहिँ सेतो गुलाब, रातो पनि छ सेतो पनि छ।
खुर्सानी।
यो चाहिँ बाह्रमासे फुल भनिन्छ कि।
फुल फुल्यो बाह्रमासेको भन्ने गीत पनि छ नि दर्शक श्रोता, यस्तै छ।
पानी आयो।
फुल फुल्यो बाह्रमासेको भन्ने चाहिँ फुल चाहिँ एकदम दामी लगाइरहेको छ फुल चाहिँ दर्शक श्रोता। अहिले चाहिँ घाम पनि त्यत्न होछन्। अघि नै चाहिँ पानी आएर एकदम विधिवंश बनाएको थियो, मलाई भिडियो बनाउन पनि नबनाउन दिएको अवस्था थियो, पानीले छेपेर एकदम चाहिँ सनिसा पानी परिरहेको अवस्था थियो। अहिले चाहिँ एकदम छक्क भइरहेको अवस्था छ दर्शक श्रोता पनि। हाम्रो गाउँघरतिर, हजुरहरूको गाउँघरतिर चाहिँ के कस्तो भइरहेको छ,
अब भोलि भेटाउनु हो नि।
अनि के कस्तो भइरहेको छ कमेन्ट बक्समा चाहिँ मेसेज लेख्न चाहिँ नबिर्सिनु होला भन्न चाहन्छु दर्शक श्रोता पनि। यस्तै छ हाम्रो अवस्था छ चाहिँ, हाम्रो गाउँघरतिरको अवस्था चाहिँ यस्तै छ।
भोलि यार
हाम्रो नातिकेटो चाहिँ खेलिराखेको छ यो स्कुलबाट आएर। आज शुक्रबार हुन्, भोलि चाहिँ शनिबार हुन् भन्ने कुरो छ। हेर्दै राख्नु होला भिडियो चाहिँ, लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला दर्शक श्रोता पनि भन्न चाहन्छु है।
शनिबारमा भिडियो बनाउन पाउँछु भन्नु न। बा शनिबार के हो भन्नु
यस्तै छ। यो चाहिँ मैले यहाँ चाहिँ
बा शनिबार के हो?
यो चाहिँ खोलेर लगाएर यो जाँतो चाहिँ खोलेर लगाएर बनाएर लिएर आएको अवस्था छ।
शनिबार के हो?
यहाँ यसरी चाहिँ टक्क लाएर चाहिँ यिनी दाँतहरू यिनी सब फेरेर लिएर आएको अवस्था छ। यसमा पैसा चाहिँ 2100 रुपियाँ पैसा लाग्यो दर्शक श्रोता पनि है।
बा
ओ फेरि अझै स्याबास, टाटा भनिदिउ, टाटा भनिदिउ।
बा
ओ स्याबास, मेरो बाबुले के खाएको छ है, मेरो किरीले तिते करेलाको अवस्था यो चाहिँ है, तिते करेलाको अवस्था चाहिँ यो चाहिँ फलिरहेको अवस्था छ है।
नमस्ते दाजु, नमस्ते।
तिते करेला अनि एक छाक चाहिँ बुटेर खाइयो, फेरि फलेको अवस्था छ तिते करेलाको। गाउँघरतिर चाहिँ मकैले धान फल्न लगाइसकेको अवस्था छ। हजुरहरूको गाउँघरतिर चाहिँ मकैले धान फल्न लाग्ला होइन?
मकै फल्न थालिसकेको
मकै फल्न लगाइसकेछन् ती, मकै फल्न लगाइसकेछन् भन्छ ती हाम्रो नातिले। ए खुर्सानी चाहिँ यत्रा यत्रा बेर्ना भइसकेछन्। मेरो खुन्तुङ्ग्रे खुर्सानी कुद्दै लाग्यो गाँठे।
हाम्रो घरमा फलिसक्यो नि खुर्सानीमा।
खुर्सानी चाहिँ यत्रा बुट्टा भइसक्यो छ। खुर्सानी चाहिँ
ताम्रामा तोलेर आउने।
खुर्सानी लगाएको अवस्था छ। खुर्सानी देख्न सक्नुहुन्छ, खुर्सानी चाहिँ फल्नु फल्नु आँटेका खुर्सानी जस्तो लागिरहेको छ। यो खुर्सानी चाहिँ मैले लगभग 100वटा बुट्टा खुर्सानी लगाएको अवस्था छ। के गर्ने, खुर्सानी पनि किनेर खान पर्ने अवस्था थियो, त्यही भएर चाहिँ अहिले चाहिँ खुर्सानी किनेर चाहिँ खान चाहिँ नपर्ला है दर्शक श्रोता पनि। हाम्रो चाहिँ खुर्सानी बारी चाहिँ बियाड राखेको, बियाड पनि त्यस्तै त्यस्तै आएको अवस्था छ। यस्तो राम्रो पनि चाहिँ खासै राम्रो पनि बिउ आएको जस्तो छैन, हाइब्रिड बिउ हो। यस्तो बुल्का बुल्की बुल्का बुल्की आएको अवस्था छ। दुगुर्चा मेरो नाति उहाँ माथि नु कुन्टुङ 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 कुन्टुङ। साँझ पर्न लागिसकेको अवस्था दर्शक श्रोता पनि। हाम्रो गाउँघरे चुल्हामा चाहिँ भात पाक्न लागिरहेको अवस्था छ। ये भात पाक्नलाई अब भात पाक्न लागिरहेको अवस्था छ। हाम्रो गाउँघरे अर्ग्यानिक चुलो हो यो चाहिँ दर्शक श्रोता पनि। यस्तै छ हाम्रो गाउँघरे अर्ग्यानिक चुलो। खरायोले घाँस खाएको अवस्था। हाम्रो घरको खरायो यिनी भाले पोथी हुन्। हेर्न सक्नुहुन्छ घाँस कसरी खाइराखेका छन्। जोलुका पाक्दैछ हो साथीभाइ, हाम्रो गाउँघरतिर जोलुका, आज जोलुका पाक्दैछ। आज जोलुकासित ल्याम्म ल्याम्म भात खाइन्छ। हजुर जोलुका पाक्दैछ है। हेर्न सक्नुहुन्छ नस्पति फलिसकेको अवस्था छ। नस्पति यसरी पजापत्र गडो भइसकेको छ।
अब चाहिँ नस्पति खाने बेला भइसकेको छ है हजुर। हाम्रो गाउँघरतिर, हजुरहरूका गाउँघरतिर भाउ भएन, हाम्रा गाउँघरतिर चाहिँ नस्पति चाहिँ खाने बेला चाहिँ भइसकेको अवस्था छ है हजुर। यो चाहिँ नस्पति हेर्न सक्नुहुन्छ, अर्ग्यानिक नस्पति। त्यो फल चाहिँ, त्यो फलेको चाहिँ पुरा नस्पति।
लागेको।
भनौँ त
भनौँ।
साँच्चै होला है, आउन आए रक्सी खान पऱ्यो कि
हो। बाबु खान्छ।
एकन गिलास खान पऱ्यो कि रक्सी?
दुई गिलास चाहिँ खानिस्।
घाम चाहिँ अब डुब्न लागेको अवस्था, पश्चिमतिर घाम डुब्न लागेको अवस्था है दर्शक श्रोता। लौ त दर्शक श्रोताबिन, आजको भिडियोबाट यहीँ छुट्टिने अनुमति चाहन्छु दर्शक श्रोताबिन। भिडियो हेरिसकेपछि सल्लाह सुझाव चाहिँ दिन चाहिँ नबिर्सिनु होला दर्शक श्रोताबिन भन्दै आजको भिडियोबाट छुट्टिने अनुमति चाहन्छु दर्शक श्रोताबिन। भिडियो हेरिसकेपछि के कस्तो लाग्छ सल्लाह सुझाव लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला दर्शक श्रोताबिन भन्दै नमस्कार दर्शक श्रोताबिन, बिदा हुन्छु। अर्को भिडियोमा फेरि भेटौँला है त। के कस्तो लाग्छ सल्लाह सुझाव चाहिँ दिन चाहिँ नबिर्सिनु होला है। अब चाहिँ सुत्नतिर जान पर्यो।